श्रद्धेय महामन्त्री आदरणीय नेता विश्वप्रकाश शर्माज्यू र आजको यस कार्यक्रममा सम्मानित आदरणीय व्यक्तित्वहरू, पार्टीका अग्रज आदरणीय व्यक्तित्वहरू सबैमा म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन भर्खरै मात्र सम्पन्न भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मूल नारा भनेको उत्साह, एकता र रूपान्तरण। यो तीनटा शब्द चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले एउटा नाराको रूपमा अगाडि सारेको थियो। जसरी नेपाली कांग्रेस पार्टीले राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई हामी जसरी हाम्रो आदर्श र सिद्धान्त मान्दै अगाडि बढेका छौँ, 14औं महाधिवेशनको मूल नारा भनेको उत्साह थियो, एकता थियो र रूपान्तरण थियो। यो तीनटा शब्दलाई हामीले नेपाली कांग्रेसको 14औं महाधिवेशनको मूल नारा बनाएर हामी नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्पन्न गरेर आज नेपाली कांग्रेस कास्कीको यो भव्य हाम्रो यो सभास्थलमा नेपाली कांग्रेसका श्रद्धेय महामन्त्री आदरणीय नेता विश्वप्रकाश शर्मा, जो आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि भएर आउनुभएको छ। म सर्वप्रथम कास्की जिल्लावासी भएको नाताले र पार्टीको एउटा सहमहामन्त्री भएको नाताले पहिलो औपचारिक कार्यक्रममा विश्वप्रकाश दाईलाई मैले स्वागत गर्न पाउँदा म मात्रै होइन, हामी कास्केली सारा प्रजातन्त्रवादी साथीहरू अत्यन्त हर्षित भएका छौँ र विश्वप्रकाश दाईको महत्त्वपूर्ण मन्तव्य सुन्न हामी आतुर पनि छौँ। त्यसकारणले मैले संक्षिप्त रूपमा थोरै कुरा आजको यो बीपी कोइरालालाई हामीले सम्झने दिन 46औं राष्ट्रिय एकता र मेलमिलाप दिवसको सन्दर्भमा संक्षिप्त रूपमा केही कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशन पश्चात आज नेपाली कांग्रेस जन्म मात्रै होइन, आज विपक्षी दलमा रहेका चाहे त्यो नेकपा एमाले होस् चाहे माओवादी पार्टी होस्, कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा जसरी एउटा नयाँ ढङ्गको चाहिँ संरचना भएर नयाँ व्यक्तित्वहरू केन्द्रीय समितिमा प्रवेश गर्नुभएको छ, यो प्रवेशलाई देखेर सबै दलहरूले आज नेपाली कांग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टी आज नेपालको राजनीतिमा अग्रपङ्क्तिमा छ भनेर एउटा खालको उच्च मूल्याङ्कन गरेको बेला पनि छ। आज म तपाईँहरूकै भाइ छोरा यही कास्की जिल्लामा नेपाल विद्यार्थी सङ्घको राजनीति गर्दै नेपाल दलित सङ्घको कास्कीको संस्थापक सचिव हुँदै म आज नेपाली कांग्रेसको दुई कार्यकाल केन्द्रीय समितिको सदस्य हुँदै आज सहमहामन्त्री पदमा आज कास्कीका आम दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूले माया गरेर आज त्यो ठाउँमा पुर्याउनु भएको छ। हुन त मलाई भोट देशैभरिबाट र विदेशबाट मात्रै मलाई मत प्राप्त भएको छ, तथापि यो सबैको प्रेरणा भनेको कास्की कांग्रेस हो, कास्कीको अग्रजहरूको हो। म कास्कीको अग्रजहरूप्रति म आज पुनः हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले अगाडि देखिरहेको छु लीलाभक्त आचार्य, हिरामणि सुवेदी, भोजराज भण्डारी लगायत धेरै अग्रजहरू हुनुहुन्छ, सबैको नाम अहिले मैले यहाँ भन्न चाहन्न। आदरणीय अग्रजहरूले जसरी कांग्रेस पार्टीलाई आज कास्की कांग्रेसको यो अवस्थासम्म पुर्याउनु भयो, तपाईँहरूप्रति म सेल्युट मार्न चाहन्छु। तपाईँहरूको योगदान यदि यो ठाउँमा नभएको भए, हिजो पञ्चायती काल रातिमा तपाईँहरूको योगदान नभएको भए, अघि यज्ञबहादुर थापाले धेरै कुरा भन्नुभयो, हिजो पञ्चायती काल रात्रिमा कसरी हाम्रा कांग्रेसका अग्रजहरूले आज यो कास्कीमा तपाईँको आन्दोलन गरेर राजनीतिक परिवर्तनको लागि लड्नुभयो। पटक पटक 46 सालको जनआन्दोलनदेखि हरेक आन्दोलनमा तपाईँहरूको चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्नुभयो। आजको त्यसैको प्रतिफल हो आज विश्वप्रकाश शर्मा र जीवन परियार र गुरु बराल जस्ता मान्छे आज केन्द्रीय समिति हामीले पुगेका छौँ। आज 50% भन्दा बढी नयाँ अनुहारहरू आज केन्द्रीय समितिमा पुगेका छौँ। यो सबै कुराको परिवर्तन भनेको कुरा अब भाषणले मात्रै हुँदैन, निर्णयले मात्रै पुग्दैन, आज व्यवहारमा हामीले देखाउनु जरुरी छ। कांग्रेस पार्टीको हरेक निर्णयले आज कांग्रेस पार्टी रूपान्तरण हुन्छ कि हुँदैन, परिवर्तन हुन्छ कि हुँदैन भनेर आज सारा दुनियाँले हेरेको छ। त्यसैले म फेरि पनि सम्झन चाहन्छु, आदरणीय श्रद्धेय महामन्त्री हाम्रो बिचमा हुनुहुन्छ, कांग्रेस पार्टीको निर्णय कांग्रेस पार्टीले न्याय गर्छ कि गर्दैन भनेर आज सारा दुनियाँले हेरिरहेको यो अवस्थामा कांग्रेस पार्टीको हामी केन्द्रीय समिति भनेको आज जनताको कठघरामा छौँ। हामी आज कार्यकर्ताको कठघरामा छौँ। त्यो दिन फेरि आज हाम्रो काँधमा आइरहेको छ। त्यस कारणले म श्रद्धेय महामन्त्री हाम्रो बिचमा भएको हुनाले मलाई सजिलो पनि भएको छ। पार्टीका सारा गतिविधिका बारेमा आज विश्वप्रकाश दाइले बोल्नुहुनेछ। त्यसैले गर्दा म धेरै लामो कुरा भन्न चाहन्न। आज 46औं राष्ट्रिय एकता र मेलमिलाप दिवस बीपी कोइरालालाई हामीले देख्न पाएनौँ, हामीले देख्न पाएनौँ, हामीले बुझ्न पाएनौँ, तर पढ्ने मौका मात्रै पाएका छौँ। आज धेरै बीपी कोइरालासँग सङ्गत गरेका आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यसैले गर्दा म श्रद्धेय बीपी कोइरालाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म बाँकी समय हाम्रो प्रमुख अतिथिको महत्त्वपूर्ण भाषणहरू सुन्नु छ र आजको यो कार्यक्रम अत्यन्तै एउटा व्यवहारिक र एउटा नमुनायोग्य छ। आज म काङ्ग्रेसको सहमहामन्त्री दोस्रो रोमा बसेको छु। अब आगामी दिनमा पनि म पार्टी सभापतिज्यूलाई भन्न चाहन्छु, हरेक कार्यक्रम प्रमुख अतिथि बाहेक कोही पनि व्यक्ति महत्त्व नराख्ने अभियान सुरु गर्नुहोस्। म त्यसको साथमा छु। मलाई कति पनि मनमा मलाई चिन्ता छैन। सभापतिज्यू, तपाईँले जुन खालको एजेन्डा लिएर आज कास्की काङ्ग्रेस रूपान्तरण गर्छु, बदल्छु भनेर लाग्नुभएको छ, अवश्य पनि यो बदल्ने अभियानको प्रारम्भ गर्नुभएको छ। कास्कीका स्थानीय तहदेखि सबै तहमा हामी निर्वाचन जित्ने प्रण गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।